सय थुङ्गा फुलका हामी एउटै माला नेपाली हैन,
अनि सार्वभौमै फैलिएका मेची महाकाली।
फैलिएको मेची महाकाली हैन, अब कोटी कोटी सम्पदाकै आँचल।
हेलो नमस्कार, म तपाईँहरूकै रसिली हँसिली फनै एन्ड इन्ट्रेस्टिङ गुरास नानी। मैले हँसेरी हँसली र रसिली भनेको छु, तर ट्रोलमा चाहिँ हँसिली रसेली टसेली त्यस्तै भन्नु थाहा छ होइन?
गुराँस भनेको त मिठो शीतल हावा आउँदा मात्र यसरी हल्लिने हो। तपाईँ यसरी हल्लिने गुराँसजी?
होइन,
किन हल्लिने?
मलाई त्यस्तो लाग्दैन होइन। सो
हामी महिला त्यहीमाथि एउटा अशक्त होइन, हामीलाई हेर्ने दृष्टिकोण अलिकति चेन्ज थियो पहिला होइन, तर अहिले मैले धेरै सङ्घर्ष र दुःख गर्दै अगाडि बढेँ र अहिले चाहिँ हिजो रोमा न्यौपानेले स्टेजलाई खोज्दै हिँड्थ्यो भने अहिले स्टेजले रोमा न्यौपानेलाई खोज्छ, त्यही नै गर्व
बास
वाउ, रोमो।
लाग्छ।
चन्द्र फिल्म्सलाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेललाई थिची कुनै पनि भिडियोहरू सबैभन्दा पहिला हेर्नुहोस्।
नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत छ।
धन्यवाद छ हजुरलाई।
हुन्छ सर, उयो गरिदिनुहोस् न है।
उहाँले पनि धन्यवाद भन्नु।
धन्यवाद।
धन्यवाद, नमस्ते।
के छ हालखबर?
हालखबर ठिकै छ। खासमा चाहिँ हामी यहाँनिर प्र्याङ्कको लागि आज हामीले भर्खरै उहाँलाई प्र्याङ्क गऱ्यौँ।
तपाईँले आफैले उयो गर्नुभएको होइन होला नि त भिडियो।
जसले उहाँलाई प्र्याङ्क गरेको भिडियो हेर्नु भएको छैन, नेपाली प्र्याङ्क मिस्टरमा अपलोड भइसकेको छ, जानुहोस् हेर्नुहोस्। अनि चन्द्र फिल्म्स प्रालीलाई पनि धेरै धेरै धन्यवाद, हामीले यसरी सबैजनाले एकचोटि
हुन्छ सर, भयो भने चाहिँ कहिले
अनि हाम्रो सेखु धमाकामा पनि छ नि।
भेटाउनु भयो। सेकु धमाका पनि छ।
सेखु धमाकालाई म सोधिहाल्छु नि। ल, सेखु धमाकाको के छ हालखबर?
एकदमै ठिक छ अनि फ्यान्टास्टिक छ, रसिलो कसिलो छ, त्यही त।
हजुरको के छ?
डाइलग चाहिँ किन भन्नु पऱ्यो तिमीलाई बाटो भएर?
मेरो पनि एकदमै ठिक छ। आज एकदम प्रोग्रामको व्यस्तताको बावजुद पनि आज मैले चाहिँ यहाँ चाहिँ म चाहिँ उहाँको निरजजीको चाहिँ एकदमै फ्यान भएको कारणले चाहिँ आज म यहाँ भेट्न भनेर आएको हो।
तपाईँ निरजजीको एकदमै फ्यान? ल, निरजजीको के मनपर्छ तपाईँलाई?
निरजजीको एक्टिङ मनपर्छ, उहाँले पैसा टिपेको मनपर्छ,
उहाँलाई गाला चिमेटेको।
गाला चिमटेर ठाउँहरू सोधेको मनपर्छ, उहाँको रियल एक्टिङ मनपर्छ र ह्यान्डसम पनि हुनुहुन्छ।
भनेपछि तपाईँले मेरो गाला पनि चिमर्दैस् भन्ने ठान्नुहुन्छ हो?
गाला चिमट्दैछ होइन, केटीको गाला त्यसरी सजिलै गएर छाम्न उहाँको म एकदम हिम्मतवाला जस्तो लाग्छ मलाई। त्यत्रो मार्क्समा चाहिँ उहाँले चाहिँ त्यस्तो गर्नु भनेको राम्रो कुरा।
निरजजी गाला एकचोटि छामिदिनु पर्ने भयो।
अब उहाँसँग त पर्मिसनै पाइसक्यो ल।
त्यतिले मात्रै भएन नि त, प्रपोज पनि गर्नु पऱ्यो नि। हाम्रो यता गुरास नानी पनि हुनुहुन्छ, यता एकदम बिजी हुनुहुन्छ।
उहाँ हुनुहुन्छ, उहाँ अघि बिजी हुनुहुन्थ्यो।
यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
तपाईँ चाहिँ अहिले हामी यो चाबेलको यो क्याफेमा छौँ होइन, यो कसरी जुर्यो? यो हाम्रो यो चारजनाको भेट कसरी जुर्यो?
यो व्यक्तिले गर्दा भनिदिनुहोस् त,
खै कसरी जोड्यो भन्ने त मलाई थाहा छैन होइन। मलाई चाहिँ सो उहाँहरूले बोलाउनु भएको थियो,
तपाईँ प्र्याङ्कमा पर्नुभयो अहिले होइन, कस्तो फिल भइरहेछ? तपाईँ प्र्याङ्कमा पर्नुभयो अहिले होइन,
धेरैचोटि पढाएको छु होइन, कल मार्फत धेरैचोटि पढाएको छु।
अहिले निरजजीले जुन तपाईँलाई प्र्याङ्कमा पार्नुभयो, अहिले कस्तो फिल भइरहेछ?
कस्तो पनि फिल भएको छैन होइन। सो होइन, त्यस्तो त लाग्दैन।
ढुङ्गा टिपेर हानौँ जस्तो भएको छ।
पछिल्लो समयमा कुनै पनि नराम्रो उयो नआओस् होइन, नत्र भने यो भिडियोलाई फेरि मैले सार्वजनिक गर्नुपर्ने हुन्छ कानुन।
त्यस्तो हुँदैन, जहाँसम्म लाग्छ त्यस्तो हुँदैन।
इन्डाइरेक्टली थ्रेट दिनुहुन्छ त यार उहाँले त यार, उहाँले त
हजुर त्यही हो।
ल, उहाँले यो भनिरहँदाखेरि तपाईँ के भन्नुहुन्छ निरजजी?
मलाई थ्रेट दिने हुनुहुन्छ। उहाँलाई म यो भन्न चाहन्छु, यो एज अ प्र्याङ्क भनेको इन्टरटेन, नामै प्र्याङ्क हो च्यानलको नाम। यहाँ जे हालिन्छ एउटा खालि इन्टरटेनको लागि हालिन्छ। यहाँ कसैको इज्जत उछाल्ने या कसैको दाग लाग्ने टाइपको भिडियो हामी कहिले बनाउँदा पनि बनाउँदैनौँ होइन। र यो प्र्याङ्कमा पनि उहाँलाई मान्छेले एज अ कमेडीको तरिकाले हेर्छन्, उहाँलाई त्यस्तो दाग लाग्ने, उहाँलाई नराम्रो होला त्यस्तो केही पनि मैले देखिनँ। तर जुन उहाँले बिचबिचमा अब कानुनी रूपले म जान सक्छु भन्दै हुनुहुन्छ, त्यति अब यसमा पनि डराउनु आउनु पर्दैन, त्यस्तो खासै केही इफेक्ट पर्दैन। हजुरलाई यो भन्न चाहन्छु।
आवेशमा आउनुपर्ने कारण चाहिँ के थियो र नानु?
हजुर होइन,
मलाई
आवेशमा आउनुपर्ने
योभन्दा अगाडिको प्र्याङ्क पनि छ होइन, त्यसमा चाहिँ कमेन्टहरू कस्तो आएको छ, त्यसले मलाई इफेक्ट पार्छ होइन। सो त्यही भएर पनि मैले भनेको हो
कमेन्ट त यहाँ सुन्नु न, मैले अस्ति सोसल एक्सपेरिमेन्ट भिडियोहरू बनाउँदाखेरि क्यामेरा अन गरेर यस्तो खालको भिडियो नबना, सक्छस् भने अफ गरेर मान्छेलाई हेल्प गरेर देखा, हेर्न मान्छेले हेल्प गरेको जस्तो नाटक गर्न थाल्यो फेरि प्र्याङ्क। यार मैले राम्रो काम गर्दा त कमेन्ट गर्न छोड्दैनन्, कमेन्ट पढ्नेका पनि कुरा सुनेर हुन्छ त गुराँसजी। गुराँस भनेको त बास्ना आउने कुरा गर्नुपर्छ।
होइन।
यसरी सुन्नु न, थिङ्क पोजिटिभ क्या, पोजिटिभ तरिकाले सोच्नु भने चारैतिर हरियाली देख्नुहुन्छ, नेगेटिभ सोच्नु भने त्यो हरियालीले पनि तपाईँले पराल देख्न थाल्नुहुन्छ क्या गुराँसजी, बुझ्नुभयो?
होइन,
मान्छेलाई मायाले मार्नुपर्छ क्या।
आजभोलि हाम्रो नेपालमा कस्तो छ भन्दा नेगेटिभ के अरे पोजिटिभ कुराभन्दा नेगेटिभ कुरालाई चाहिँ
बुस्ट गर्छन्।
एकदम उहाँहरूले मन पराउनुहुन्छ होइन। प्रायः जसो पोजिटिभ मान्छेभन्दा नेगेटिभ मान्छेको सङ्ख्या बढेको छ। त्यस कारणले पनि यसो मलाई चाहिँ अलिअलि चाहिँ इफेक्ट पर्छ, अलिअलि भन्दा पनि अस्तिको प्र्याङ्कले नि मलाई धेरै इफेक्ट परेको छ होइन।
कसले प्र्याङ्क गर्यो क्या त्यस्तो इफेक्ट पर्ने यार, तिम्रै हो?
होइन, मैले त खासै
होइन, उसको एउटा मैले हेरेको थिएँ त्यो इन्टरभ्यू लिँदा लिँदै बाहिरबाट चाहिँ दुईजना केटाहरू आएर होइन, त्यो प्र्याङ्क
ए अस्तिको कुन प्र्याङ्क
त्यसले त त्यति धेरै इफेक्ट पारेन होइन। त्यसमा त म नै युबी अनलाइन टिभी मार्फत मैले उयो गरे हो। त्यसमा त आफै पनि कमेन्टहरू हेर्न सक्नुहुन्छ। त्यसमा त गुरास नानीले साँच्चैको खतरा रहेछ त्यस्तो खालको कमेन्टहरू पनि आएछ। र
उडी उडी हानिदिएको
अस्ति योभन्दा अगाडिको प्र्याङ्कहरूमा चाहिँ धेरै नराम्रो नराम्रो कमेन्टहरू पनि आएको छ होइन।
अब त्यो जो नराम्रो कमेन्ट गर्ने दर्शकहरू हुनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो भन्नु न तपाईँ त्यो चाहिँ भन्नु त।
भन्दा सुन्ने खालको दर्शकहरू हुनुहुन्न पक्कै पनि। यो कुरा चाहिँ मैले त्यही भएर पनि उहाँहरूलाई केही भन्न चाहन्न होइन।
एक थरी दर्शकहरू यस्ता छन् जो चाहिँ नराम्रो कमेन्ट नगरिकन बाँच्नै सक्दैन क्या, त्यस्तो दर्शकहरू पनि छन् होइन। तर आफ्नो काम, आफ्नो खुबी, आफ्नो कला जसरी पनि अगाडि प्रस्तुत गर्नुपर्छ सही ढङ्गबाट।
अब मैले एउटा कुरा के भने नि, उहाँले भन्दा सुन्ने खालका दर्शक छैनन्, त्यही भएर म इन्टरभ्यू लिन आउन चाहन्न, म यो चिजमा गर्न चाहन्न, मलाई यो चिज मन पर्दैन, मेरो भिडियो नखिचिदिनु।
तर
किनकि भन्दा नसुन्ने दर्शक छन् भन्दैमा तपाईँ पनि त घरमा लुकेर बस्नु त भएन नि त गुरासजी, होइन? तपाईँले आफूले गर्न खोजेको चिजहरू तपाईँ गर्नुहोस् क्या, भन्दा सुन्ने छैन त भन्नुहोस् के भन्नु चाहनु।
Oh my God. So मैले के भन्न चाहन्छु भन्दा होइन,
म तपाईँको साटोमा केही प्रश्नहरू म गरिदिन्छु है।
ओके, प्लिज,
त्यही हो
ल भन्नु न त, भन्दा सुन्ने खालका दर्शक छैनन् भन्दैमा तपाईँले इन्टरभ्यू दिन छोड्ने?
होइन। इन्टरभ्यू त त्यो के
अहिले पनि तपाईँ इन्टरभ्यू दिन मानिराख्नु भएको छैन, हामीले तपाईँलाई ढोक्दा ढोक्दा तपाईँ इन्टरभ्यू दिन बल्ल मान्नुभयो। किन यसरी हाम्रो यो चन्द्र फिल्म्स प्रालीले के खाइदिएको छ क्या तपाईँको गुरासजी?
होइन, के खाएको छैन
किन इन्टरभ्यू दिन मान्नु भएन?
होइन।
जान्न चाहन्छन्।
इन्टरभ्यू चाहिँ अब किन भन्दा धेरै ट्रोल बनाइराख्नु भएको छ इन्टरभ्यूको भिडियो तानेर होइन।
एउटा प्रचण्ड जस्तो व्यक्ति, बाबुराम भट्टराई अनि हाम्रो जुन केपी ओली जस्तो व्यक्तित्वहरूको त ट्रोल बनाइन्छ उहाँहरू आजका यार। सानोतिनो ट्रोलले गर्दा तपाईँ हल्लिने गुरासजी। गुरास भनेको त मिठो शीतल हावा आउँदा मात्र यसरी हल्लिने हो, तपाईँ यसरी हल्लिने गुरासजी?
होइन,
किन हल्लिने? हल्लिने
मलाई त्यस्तो लाग्दैन होइन। सो अहिले मैले के गरेको छैन नि त, त्यही भएर पनि यो इन्टरभ्यूमा आउन मलाई जरुरत छैन अहिलेको यो टाइमभित्र यहाँ।
छैन छैन, त्यो चाहिँ हो।
त्यही भएर पनि मैले चाहिँ अब चाहिँ के इन्टरभ्यू दिन्न भनेर म केही समय स्थगित म बस्छु भनेर मैले
तपाईँको लाइफ, तपाईँको चोइस, तपाईँले इन्टरभ्यू दिन मन लाग्दा दिनुहोस्, नदिँदा नलाग्दा नदिनुहोस्। तर तपाईँ भनेको एउटा आइडल भइसक्नुभयो, एउटा भाइरल युवती, एउटा सबैले चिन्न सक्ने। अब तपाईँले आफ्नो खुसीले गर्न पाउनुहुन्न, अब तपाईँले हामीले भनेकै मान्नुपर्छ। भन्नुहोस् तपाईँको हाइट कति हो?
Oh my God. यस्तो खालको
जोक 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 है जोक, यो त्यसलाई
क्वेसन त मैले जिन्दगीमा कहिल्यै पत्रकारको मुखबाट सुनेको थिएन। नमस्कार।
ए फर्स्ट टाइम होइन, युनिक पत्रकार
हेर्नुहोस्, अरू सोझा साझा मान्छेको लागि जनताले जान्न चाहन्न, तर तपाईँको कुरा ब्रह्माण्डले जान्न चाहन्छ पुरै। तपाईँले किन मिडिया यो घाँटीसम्म आउँदैछ अहिले, किन?
मैले भनिसकेँ नि त, मैले अहिले कुनै पनि काम गरेको छैन होइन। त्यस कारणले पनि म मिडियामा आउन जरुरत छैन।
ल अब यो मिडियाको मान्छेले सोधे, तपाईँले किन गुरासीलाई इन्टरभ्यू लिन यति धेरै आतुर अनि किन यति धेरै एक्साइटेड किन आउनुभएको तपाईँ गुरासीलाई इन्टरभ्यू लिन?
तपाईँको क्वेसनको उत्तर म के दिन्छु भने गुरासजी भनेको, गुरास नानी भनेको एउटा पब्लिकमा पब्लिक फिगर भइसक्नु भएको, टिकटक मार्फत आए तापनि उहाँ एउटा पब्लिक फिगर हुनुभएको छ, उहाँको धेरै दर्शक हुनुहुन्छ। उहाँलाई नेगेटिभ मात्रै होइन, पोजिटिभ सोच्ने दर्शकहरू पनि हुनुहुन्छ, नेगेटिभ सोच्ने दर्शक होला त्यो आफ्नो ठाउँमा छ, तर मैले पोजिटिभ रूपमा हेरेको छु, पोजिटिभ रूपमा सोचेको छु होइन। त्यो कारणले मेरो च्यानलमा पनि उहाँलाई केही कुराहरू उहाँको ल्याउँ न त, उहाँको नेगेटिभ कुराहरू के रहेछ, पोजिटिभ कुराहरू के रहेछ भन्ने उद्देश्यले चाहिँ उहाँको भनाइ सुनौँ भन्ने उद्देश्यले चाहिँ उहाँको कुराकानी लिनको लागि म अग्रसर भएको कुरा त्यति हो।
उहाँको भनाइ सुनौँ।
राँची भन्नुहोस्, तपाईँले भन्नुहोस्, यस्तो कडा जवाब आएर
मेरो त कुरै छैन।
एकछिन दर्शकबिनहरू, हामीले अब टेप किन्न जानुपर्ने छ, किनकि यो शेखुको मुखमा टेप हाल्छौँ, तपाईँहरूलाई डिस्टर्ब भयो होला, अनि उसको मुखमा टेप टाँसेर फेरि हामी तपाईँहरूसँग भेट्नेछौँ।
ल उहाँलाई होइन, उहाँलाई के बोल्नु चाहेको छ उहाँलाई बोल्नु दिइहाल्नु, त्यसपछि
के गर्ने? पहिला तपाईँले के भयो भन्नु, तपाईँ भन्नुहोस्।
मलाई आज साह्रै मन दुखिरहेको छ। यस्तो राम्रो गुलाब गुराँस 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 नानी, एकदम मगमग मगमग बास्ना आउने नानीले इन्टरभ्यू दिन्नभन्दा मलाई साह्रै मन दुख्यो। तर सबैले तपाईँको जान्न चाहन्छन् गुलाबज्यू, गुराँसज्यू, सबैले चिनिरहेछन् गुराँस नानी भनेर। यस्तो हँसिली कसिली रसिली भन्नुहुन्छ, यस्तो पाराले चल्छ जिन्दगी? त्यस्तो नभन्नुहोस् तपाईँले।
पहिला यो तपाईँकै भाषा भनिदिनु, आफ्नो इन्ट्रोडक्सन दिँदा तपाईँले कसरी दिनुहुन्छ?
किन कसरी भन्नुभयो तपाईँले?
एकछिन उहाँको ओरिजिनल सुन्छु, डुप्लिकेट नबोल। उहाँको ओरिजिनल तरिकाले तपाईँ हजुरको शुभ नाम
मेरो शुभ नाम ग्रीष्म राई।
हो। यो हँसिली कसिली भन्ने जुन तपाईँको एउटा शैली छ, तपाईँको त्यो शैलीले उसले शैली बिगारिदिएको छ। दर्शकबिनहरूलाई ओरिजिनल शैली तरिकाले भनिदिनुहोस् त,
उहाँले मात्र होइन, ट्रोलले पनि धेरै बिगार्नु भएको छ होइन। मैले हँसेरी हँसली र रसिली भनेको छु, तर ट्रोलमा चाहिँ हँसली रसेली टसेली त्यस्तै भन्नु भएको छ होइन।
तपाईँको आफ्नो तरिकाले भनौँ न त। ल,
ओके, हेलो नमस्कार, म तपाईँहरूकै रसली हौसली फनी एन्ड इन्ट्रेस्टिङ गुराँस नानी।
ओ my God, त्यो फोनै हाइड्रोकस्टिक भनेको के हो? त्यो भनेको चाहिँ के हो साँच्ची?
हजुर,
त्यो जुन बिचमा इङ्ग्लिस जस्तो त्यो चाहिँ के हो साँच्ची? त्यो भन्न खोजेको चाहिँ हजुर।
म फनी एन्ड इन्ट्रेस्टिङ या।
ए त्यो हो। म त नत्र भए hello this is Rex from Burner, how can I help you भन्थेँ क्या म मान्छेहरूलाई, त्यस्तो टाइपको सुने क्या।
निरज, एकपल्ट म पनि ट्राई गर्छु नि त है।
यसले बिगारिदियो है फेरि, यसलाई काटिहाल है।
ल एकदम। नमस्ते, म तपाईँकै रसली कसली हँसिली अनि नसली गुराँस नानी।
इङ्ग्लिस बिचको कहाँ गयो, पोलेर खायो?
फन ओ ल funny and fantastic Guras,
यसले इङ्ग्लिस भन्न आएन कि English part. Is funny and fantastic त्यसरी भन्यो। अब लास्ट टाइम ओरिजिनल सुन, एकचोटि ओरिजिनल, ल एकचोटि ओरिजिनल, अनि त्यसपछि नभन्नु
हजुर होइन, प्लिज, मैले एकचोटि भनेपछि होइन,
funny and fantastic Guras नानी।
म रेडियो नेपाल हो भन्नु न।
होइन यहाँ सुन्नु न।
नमस्ते, म तपाईँकै रसली कसली हँसिली फनी एन्ड फन्टास्टिक गुराँस नानी, फ्यान्टास्टिक गुराँस नानी। ए भएन
के लेडिज भर्जनको राजा सवाल हो र गर्नलाई?
नभए ल
बाबु तिम्रो छोडिदियो। अब हामीसँग अर्को पनि एकजना हुनुहुन्छ, लिनुहोस्।
ल अब यो म लिउँ,
मैले थाकेँ, म हात जोड्छु, ल भन्नुहोस्, तपाईँ लिनुहोस्।
फेरि इन्टरभ्यू लिन्छु म, फेरि तपाईँकै लिनुपर्ने ठाउँमा तपाईँले नै लिइरहँदा अलिकति नराम्रो होला। यो हाम्रो गाइज यो जस्ट इन्टरटेनमेन्ट हो, रमाइलो हो, यसलाई अन्यथा नसोच्नु होला।
रमाइलो यसो
म अलिकति यता डान्सर, हाम्रो वान लेग डान्सर हुनुहुन्छ रमा न्यौपाने, उहाँलाई केही कुरा सोध्न गइरहेको छु। तपाईँको डिटेलमा थोरै केही भनिदिनुहोस्।
डिटेलमा भन्नाले कस्तो?
अब सर्टकटमा क्या,
सर्टकटमा यसो तपाईँको परिचय।
नमस्ते, म रोमा न्यौपाने, म नेपालको पहिलो वान लेग डान्सर।
सर्टकटमा जाओस् न।
अब हामी महिला, त्यहीमाथि एउटा अशक्त होइन, हामीलाई हेर्ने दृष्टिकोण अलिकति चेन्ज थियो पहिला होइन, तर अहिले मैले धेरै सङ्घर्ष र दुःख गर्दै अगाडि बढेँ र अहिले चाहिँ हिजो रोमा न्यौपानेले स्टेजलाई खोज्दै हिँड्थ्यो भने अहिले स्टेजले रोमा न्यौपानेलाई खोज्छ, त्यही नै गर्व
बस
वाउ, रोमो
लाग्छ।
अहिले तपाईँ एकदमै व्यस्त हुनुहुन्छ?
गुराँसजी।
एकदमै व्यस्त हुनुहुन्छ।
अहिले एकदमै व्यस्त छु, भर्खरै धादिङ सिद्ध्याएर आएँ, अब भोलि वीरगन्ज, पर्सि डडेलधुरा, अनि फिल्मको कामहरू पनि भइरहेछ, प्रोमो भइरहेछ होइन।
अस्ति मैले बोलाउँदा किन इन्टरभ्यू दिनु नआएको भनेको कारण त यस्तो हुनुपर्छ कि बिजी भइसकेपछि हामीलाई पनि भुलिदिने।
होइन होइन, त्यस्तो होइन, बिजी तपाईँहरू त हामीलाई चाहिन्छ, तपाईँलाई हामी चाहिन्छ, हामीलाई तपाईँ चाहिन्छ होइन।
सही
त्यही भएर चाहिँ हामी अगाडि अहिले चाहिँ हाम्रो मिडिया मार्फतै म अगाडि बढेको छु जस्तो लाग्छ र दर्शकहरूको धेरै माया, एकदमै धेरै सपोर्ट छ। अहिले भर्खरै the lady with the ल्याम्पमा चाहिँ मै नायिका छु होइन।
हो
जसरी मेरो नृत्यलाई मन पराइदिनु भएको छ त्यसरी मेरो एक्टिङलाई पनि मन पराइदिनुहुन्छ भन्ने चाहिँ आशा लिएको छु। र गुराँस नानीको कुरा गर्नुभयो अघि तपाईँहरूले होइन, फलेको हाँगामा झटारो हान्छन् जसले पनि होइन। उहाँले चाहिँ अब म यस्तो भयो, मलाई यस्तो भयो भनेर चिन्ता लिनु पर्दैन, नराम्रो कमेन्टले हो नि हामी अगाडि बढ्ने, कमेन्ट अनुसार सुधार्दै जाने हो नि त, त्यही हो सिक्ने कुरा।
हो,
उहाँले चिन्तै लिनु पर्दैन, अनमोलसँग आएको छ फोटो, अनमोलले बोकेको आएछ होइन, कि त अनमोलले पनि गुराँस भनेर को हो भनेर सर्च गरेर हेर्नुभयो होला होइन।
हेरिहाल्यो नि, अफकोर्स हेर्छ नि।
अनि हामी सपनामा देख्दैनौँ अनमोलको काखमा, उहाँ त अहिले हामी ट्रोलमा हेरिरहेको छौँ।
उसलाई मैले त सर्च गरेर हेरेको को गुराँस नानी भनेर, त्यो निरजको उयो आउँदा
ल तपाईँको गुराँस नानीको बारेमा पनि थोरै त्यो टिप्पणी गइहाल्यो होइन। निरज सर के भन्नुहुन्छ उहाँलाई, जसले चाहिँ नराम्रो कमेन्ट गर्नेहरूको लागि तपाईँले के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ?
म अब चाहिँ म एज अ कमेडी तरिकाले होइन, सिरियस तरिकाले भन्छु। सबैजना मान्छेहरूको आफआफ्नो एउटा क्वालिटी हुन्छ। सबैजना मान्छे एउटै ड्याङका हुँदैन, सबैको आफआफ्नो लाइन इन्टरटेन गर्ने सेक्टर सबैको त्यो बेग्लै हुन्छ। आज हाम्रो गुराँस नानी जस्तो एउटा लेडिज हुनुहुन्छ, उहाँ इन्टरटेन गर्ने एउटा बेग्लै मान्छे, म प्र्याङ्क स्टार, उहाँ गुराँस नानी कोही भाइरल बाबा, सबैको आफ्नो एउटा सेक्टर छ, सबैको सेक्टरलाई इज्जत गरौँ, सबैलाई माया गरौँ। उहाँले देशको नाम बदनाम गर्ने काम पनि गर्नुभएको छैन, उहाँले कसैलाई मुख छाड्दै पनि हिँड्नु भएको छैन, उहाँले लाइभमा आएर सबै लुगा खोलेर पनि केही गर्नुभएको छैन। उहाँ एउटा इन्टरटेन हो होइन, एउटा अब के भन्ने, अब सबैलाई इज्जत गरौँ, सबैको एउटा आफ्नो इमेज छ, सबैको एउटा सबै चिज आफ्नै छ, मिलाएर बुझौँ, त्यही हो होइन त।
अनि हाम्रो शेखुजी के भन्नुहुन्छ, उहाँको जो अहिले नेगेटिभ तपाईँलाई पनि भयो होइन, अरूलाई पनि भयो, गुरास नानीलाई पनि लगायत सब सम्पूर्ण जो जति पनि च्यानलमा नराम्रो कमेन्ट गर्नेहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
म के भन्न चाहन्छु भनेपछि हजुरले धेरै भिडियो हेर्नुहुन्छ, सुवा बिचमा ए भगवान् कति टाइम बेला न को बेला सु आउँछ।
को होला इन्टरभ्यू दिँदा दिँदा आयो भन्ने
त्यही त। के भन्न चाहन्छु, ए तिमीहरूलाई कडा फोडा हान्नु नपरोस् फेरि गुरास नानी देख त।
चन्द्र फिल्मको यस्तो अपमान
त्यही त कहिले। ल सुन्नुहोस्
इन्टरभ्यू दिँदा दिँदा छु आयो अरे।
गुरास नानी, के भन्न चाहन्छु म भनेपछि सम्पूर्णलाई के भन्न चाहन्छु भनेपछि तपाईँले हेर्नुहुन्छ भिडियो, इन्जोय गर्नुहुन्छ, तर लास्टमा गएर ब्याड कमेन्ट गर्नुहुन्छ। हेर्नुहोस्, इन्टरटेनमेन्ट लिनु।
यो एउटा यस्तो व्यक्ति हो, यो एउटा शेखु यस्तै व्यक्ति हो, त्यो हस्पिटलमा गयो होइन, अनि के को लागि आउनुभएको भन्दा मलाई पेट दुखेर। अनि तपाईँले योभन्दा अगाडि के के खानुभएको थियो भन्दा मैले हिजो दाल खाएँ, बिहान तरकारी, अहिले भात, तिनटै एकैचोटि मिक्स। या डक्टरले पनि यसरी बोल्ने मान्छे हो यो, कहिले सिरियसै हुँदैन यो व्यक्ति।
होइन, म एकदम सिरियस अहिले चाहिँ सिरियस।
अहिले यहाँ सिरियसली सोध्नु भएको छ, सिरियसली एन्सर देऊ त ल, बिना क्यारेक्टरमा नआइकन जुन शेखु हो त्यो तरिकाले बोल
ल ल,
त्यही त
ल।
वास्तवमा भन्नुपर्दा हेर्नुहोस्, अब मैले क्यारेक्टर चेन्ज गरेको छु। वास्तवमा ल ल ल
यसले यो रियल शेखु यो हो त,
होइन।
सेखुकै दिइरहेको छ है, सुन्नुहोस् तपाईँहरूले, सुन्नुहोस् गुरास नानी सबैले सुन्नुहोस्।
ल रियल शेखु जो हो त्यो मान्छेको हात देखाऊ।
अनि सबै
रियल शेखु भएर बोल है, रियल शेखु
ल जसले चन्द्र फिल्म्स हेर्नु भएको छ सबैले सुन्नुहोस्। नराम्रो कमेन्ट गर्नेलाई प्लिज नराम्रो कमेन्ट नगरिदिनु होला। बरु तपाईँलाई हेर्न मन लाग्दैन भने नि नहेर्नु होला।
यही हो रियल शेखु, अझै क्यारेक्टरमै छ यार यो रियल शेखु भन।
ल सुन्नुहोस् सम्पूर्णले, सुन्नुहोस् भनिरहेको छु नि।
रियल शेखु हो एकदम, ल म सुनिरहेको छु।
सुन्नुहोस् सबैले। अब भयो रियल सेको,
भइरहेछ
तिम्रो एन्सर आउँछ पिसाब फेरेर पनि के
भने ल भन।
अब पिसाब बन्द हुन्छ एकछिनमा। म के भन्न चाहन्छु भने सम्पूर्णलाई नराम्रो कमेन्ट नगरिदिनु होला। तपाईँले भिडियो हेर्नुहुन्छ, अन्तिममा गएर नराम्रो कमेन्ट गर्नुहुन्छ, किनकि तपाईँले बरु मन पर्दैन भने तपाईँको यस्तो कमी छ, यस्तो गर्नुहोस्, यस्तो सुधार्दा यस्तो राम्रो हुन्छ भनेर बरु गरिदिनुहोस् कमेन्ट। बरु हामीले तपाईँको कमेन्टलाई राम्रो पोजिटिभ ढङ्गले लिएर बरु हामी त्यही अनुसार अगाडि बढ्नेछौँ। जसले हाम्रो रसिली कसिली फान्टास्टिक गुरास नानी हुनुहुन्छ, उहाँलाई पनि नराम्रो कमेन्ट नगरिदिनु होला। उहाँको पाठो भनेको एकदम डेन्जर छ, सबैलाई इन्टरटेनमेन्ट दिनुभएको छ। अनि के भन्न चाहनुहुन्छ रमाजीले भन्नुहुन्छ वान लेग डान्सर हाम्रो मेरो एकदम जिग्री, एकदम रसिली
वान लेग डान्सर रमाजी
नगर।
कसिली फन्टास्टिक मेरो एकदम फोक्सोदेखिको साथी।
कस्तो
के भन्न चाहन्छस् भने भन, अरू नराम्रो कमेन्ट गर्नेलाई
मैले त भनिदिइसकेँ अघि नै,
उहाँले
भन्न अरू।
मैले त भनिसकेँ।
भनिसक्नुभयो त आफ्नो भ्यू।
ठिकै छ, हामी यो धेरै रमाइलो भयो होइन, हामी अन्त अन्ततिर पनि छौँ।
गुरासजी एकदम चुप हुनुभयो, उहाँलाई एकछिन के सोध्नु भन्नुहोस्।
गुरासजीलाई चाहिँ म अन्तमा के सोध्न चाहन्छु भने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
सम्पूर्ण अडियन्सहरूलाई चाहिँ सधैँ मलाई माया गर्नुहोस् होइन। अहिले पनि गरिराख्नु भएको छ देश विदेशमा रहेर, नेपालभित्रै रहेर पनि। हामी नेपालीहरू चाहिँ धेरैभन्दा धेरै चाहिँ नेगेटिभ छौँ। अनि त्यस पछाडि भनेको एकदम हामी 100% मान्छे छौँ भने हामी 80% चाहिँ नेगेटिभ छौँ नेपालीहरूको, त्यो एउटा गुण छ होइन। सो
बिचमा कुरा काटेँ, यो 80% नेगेटिभ जो सोचाइ हुनेहरू छन् नि, उहाँहरूलाई पोजिटिभ हुनको लागि चाहिँ के भन्न चाहनुहुन्छ? यस्तो गरेर चाहिँ पोजिटिभ हुन्छ है भनेर चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ? तपाईँले यो गऱ्यो भने चाहिँ तपाईँ पोजिटिभ हुनुहुन्छ र नेगेटिभ सोचेर यो फाइदा छैन, पोजिटिभ सोच्नको लागि यो गर्नुपर्छ भनेर चाहिँ तपाईँ उहाँहरूलाई जो 80%लाई चाहिँ कस्तो सुझाव दिन चाहनुहुन्छ?
यसमा चाहिँ म के भन्न चाहन्छु भन्दा, सो जतिले आफ्नो मन हो होइन, सो आफ्नो मनले जस्तो सोचिन्छ, आफू जस्तो छौँ नि म, हजुर म चाहिँ अब जस्तै एउटा म चाहिँ नेगेटिभ सोच विचारको मान्छे छु हो भने उहाँलाई पनि मैले नेगेटिभ नै सोच्ने गर्छु होइन। अनि म चाहिँ आफू जस्तो छु नि, अब मेरो दिमागमा पनि त्यस्तै, अब मेरो राम्रो छैन ह्याबिट राम्रो छैन भने त्यस्तै खालको कमेन्टहरू पनि मेरो दिमागमा आउँछ। अनि त्यसपछि मैले लेखेर टाइप गरिदिन्छु। सो त्यस्तै हो, मान्छेलाई जस्तो नजरले हेऱ्यो नि त्यस्तै खालको देख्ने हो।
सही हो।
संसारलाई जुन नजरले हेऱ्यो, राम्रो नजरले या नराम्रो नजरले, त्यस्तै देखिने हो।
फुलको आँखामा फुले संसार भन्ने एउटा गीत आउँछ भने गाइदिनुहोस् ल, दुई लाइन।
हजुर,
हानिदिनुहोस् न।
फुलको आँखामा गाइदिनुहोस् त।
यो गीत थोरै गाइदिन्छु। यो गीत रहेको छ अनि छुङ डोल्माको गीत रहेको छ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्, राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा।
वाउ, तर एउटा मुनि
मलाई गुराँसजीको छेउमा मलाई नराख्नु त, मलाई ल पर्ला जस्तो।
ल ल तपाईँ पनि अन्तमा ल तपाईँको दर्शकहरूलाई, तपाईँको प्यारा प्यारा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो प्यारो प्यारो दर्शकहरूलाई के भन्न चाहन्छु भने एकदम खुसी लाग्यो आज मैले गुराँसजीलाई, हाम्रो गुराँस नानीलाई प्र्याङ्क गर्न पाएँ, एकदमै अत्यन्तै खुसी छु। अनि उहाँहरूसँग हाम्रो शेखुजी, हाम्रो वान लेग डान्सर हाम्रो रमाजी, हाम्रो जुन चन्द्र फिल्म्स प्राली, हाम्रो तपाईँलाई यसरी चन्द्रजीलाई यसरी भेट्न पाएँ, एकदम धेरै खुसी लाग्यो। सबैजनालाई यसरी नै माया गर्नुहोला। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली होइन,
अनि सार्वभौमै फैलिएका मेची महाकाली।
फैलिएको मेची महाकाली होइन, अब कोटी कोटी सम्पदाकै आँचल।
ल ठिक छ, ठिक छ। ल तपाईँ अन्तमा के भन्न चाहनुहुन्छ
धेरै धेरै धन्यवाद दिन चाहन्छु चन्द्र फिल्म्सलाई। आज यसरी चाहिँ हामी ग्यादरिङमा एकदमै रमाइलो भइरहेछ होइन। जसरी रोमा न्यौपानेलाई माया गरिदिनु भएको छ त्यसरी रोमा न्यौपानेको हरेक मुभीहरूलाई, एक्टिङहरूलाई चाहिँ माया गरिदिनु र प्र्याङ्क एकदमै मन पऱ्यो। आजको यहाँ प्र्याङ्क भयो होइन, गुराँस नानीसँग एकदमै रमाइलो भयो, एकदमै मन पऱ्यो। सबैजनाले प्र्याङ्क हेरिदिनु होला, प्र्याङ्क मिनिस्टर होइन
हजुर हजुर,
हेरिदिनु होला। र शेखु धमाका र चन्द्र फिल्मलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ?
म के भन्न चाहन्छु भने विशेष गरेर चन्द्र फिल्म्स प्रालीलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु, किनकि हाम्रो सबैलाई जमघट भएर एकदम हाम्रो
तिमीले सम्झिँदै हाँसेर होला अब।
जमघट हुने अवसर भयो, यहाँ भेला पनि भयो, रमाइलो पनि भयो।
मलाई कस्तो यो दुईजनाले हिरो हिरोइन लिएर फिल्म बनाउनु मन लाग्यो।
देश तथा त्यस्तो नभन्नुहोस् निरजजी तपाईँले। देश तथा विदेशमा रहने सम्पूर्ण नेपालीलाई एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। जसरी तपाईँहरूले माया गरिदिनु भएको छ त्यसरी अझै पनि माया गर्दै जानुहोला, अझै पनि हामीले राम्रो काम गर्नेछौँ।
ओके, सम्पूर्णलाई तपाईँहरूको एकदमै व्यस्तताको कारण पनि गुराँसलाई मैले फर्स्टमै सोधिसकेँ,
सबैलाई सोध्नुभयो, तपाईँले गुराँसलाई किन सोध्नु भएन? सो फर्स्टमै सोधे हो, लास्टमा।
त्यही पनि लास्टमा के भन्न चाहनुहुन्छ?
लास्टमा
जस्तै तपाईँलाई केही मलाई यो सोध्दै हुन्थ्यो, मैले यो भन्नु पाए हुन्थ्यो भन्ने कुरा केही छ?
त्यस्तो त छैन, अब सो छुट्टी त बिदाई त हुनुपर्छ होइन। यसमा चाहिँ मेरो सम्पूर्ण अडियन्स सधैँ पनि मलाई माया गर्नुहुन्छ, तपाईँहरूले सधैँ माया गर्नुहोस्।
लास्टमा के भन्नुहुन्छ?
गुराँस नानीलाई तपाईँहरूको आँखाको नानीमा सजाउन सक्नुहोस् भन्न चाहन्छु।
वाउ,
र आज चाहिँ एकदमै यो सबैजना भेट्दा चाहिँ एकदमै खुसी लाग्यो। र मैले होइन
स्पेसल्ली मलाई भन न, मलाई भेट्दा कस्तो लाग्यो भनिदेऊ न।
म होइन,
ए उजा, आफूलाई ऐना हेरेर जाऊ, मलाई भन न।
स्पेसल्ली यहाँ सुन्नु न, स्पेसल्ली चाहिँ मलाई रोमा दिदीलाई भेटेर एकदमै राम्रो लाग्यो।
थुक्क
Thank you.
उहाँ एउटा अशक्त हुनुहुन्छ होइन, अशक्त मान्छेले चाहिँ कति सङ्घर्ष गर्दै हुनुहुन्छ, एकदमै मलाई राम्रो लाग्यो।
हो
उहाँ यति अशक्त भएर स्टेजमा डान्सहरू कसरी पर्फर्मेन्स देखाउनुहुन्छ, उहाँप्रति चाहिँ आज मैले एकदम मेरो सौभाग्यको कुरा भनौँ होइन, उहाँलाई भेट्न पाएँ, एकदम
एकदम त्यो। अनि मलाई
मलाई
एकदमै एकदमै खुसी लाग्यो होइन।
मेरो बारेमा नि के भनिदेऊ न। अनि
मेरो बारेमा
न तैँले डाइरेक्टर भन।
मलाई
तपाईँ त अनि डाइरेक्टर पनि हो होइन, सो अनि तपाईँ ह्यान्डसम पनि हो
thank you so much. मलाई गुराँस नानीले ह्यान्डसम भन्नु भनेको
मलाई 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 गुराँस नानी मलाई खै त
हजुर।
सक्यो क्या। ए पक्का एकछिन एकछिन मेरो बारेमा भन्नुहोस्।
अनि उहाँ चाहिँ फेरि अनि एकदमै ट्यालेन्ट मान्छे हुनुहुन्छ उहाँ, पर्फेक्ट होइन एकदम। पछिल्लो समयमा त शोभित बस्नेत सरलाई पनि टप्काउनुहुन्छ जस्तो लाग्यो, उहाँ डाइरेक्टर त्यस्तो खालको हुनुहुन्छ।
वाउ वाउ, तपाईँ के खानुहुन्छ? म अर्डर गर्दै गर्छु नि।
अनि सो एकदमै आज खुसी लाग्यो होइन।
विशेष गरेर
अनि उहाँ चाहिँ एकदमै कमेडी हुनुहुन्छ होइन, मेरो क्यारिकेचर गरेर म आफैलाई एकदमै हँसाउनु भएको छ।
उहाँले पेट पाल्नुहुन्छ।
अरू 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 गुराँस नानी।
अनि सो कुरा राख्ने मौका दिनुभयो। मेरो यो टिमलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यति।